दर्शकवृन्द, पाँचथर जिल्लामा भएको एउटा कहालिलाग्दो घटनाका शवहरूको अन्त्यष्टि गरिएको छ। पाँचथर जिल्ला मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 मा भएको विभत्स हत्याकाण्डका 10वटा शवहरूको अन्त्यष्टि गरिएको हो। 9वटा हत्या भएका शवहरू अनि एउटा हत्याको आरोप लागेका उक्त परिवारको कान्छा ज्वाइँको अन्त्यष्टि गरिएको हो। हत्याको आरोपित कान्छा ज्वाइँको धरानमा अन्त्यष्टि गरिएको थियो भने बाँकी रहेको 9वटा शवलाई पाँचथर जिल्ला ल्याइएको थियो। मिक्लाजुङको वडा नम्बर 3 मा भने बमबहादुर फियाकका 4 जनाको शव अन्त्यष्टि गरिएको छ। बाँकी 5 जना धनराज शेर्पा यानि कि बमबहादुर फियाकका माहिला ज्वाइँको परिवारलाई भने उनकै पुर्खौली घर माङमालुङमा अन्त्यष्टि गरिएको छ। धनराज ससुराली नजिक जग्गा खरिद गरेर बस्दै आइरहेका थिए। शव ल्याइसकेपछि अन्त्येष्टिका लागि आफन्तलाई जिम्मा लगाइएको थियो। दर्शकवृन्द,